ल रेडी हो। त्यो हातको स्टाइल देऊ न। मर्स्याङ्दी नदी सलल थुनेर राखेको यो जलविद्युत निकाल्नको लागि। हेलो गाइस, हामी आज एकादशी बजार हेर्न जाँदैछौँ। एकादशी बजार हेरेर हामी घले गाउँसम्म पुगिन्छ। हामी चारजना छौँ। संसार यता हेर्दै त ल, ठिक छ नि? कहाँसम्म पुग्ने रे हामी? बेसी सर हुँदै घले गाउँ अनि भुजुङतिर अरे।
हिजोको भुजुङ त सेम मैले हेरेको थिएँ।
हामी भ्याइयो भने भुजुङ गएर बस्छौँ, भ्याएन भने घले गाउँसम्म गएर बस्छौँ। अब अहिले घरबाट हिँड्दै ढिलो भएको छ, 12 बजिसकेको छ। अब यहाँ पोल्याङमा एकादशीको मेला पनि हेर्न पर्यो, सिसाघाटमा, पोल्याङमा, मादी नदीमा। यो पोल्याङको पुल, पोल्याङको पुल आइपुग्यो हामी। ल सिसाघाटको मेलामा हामी आउँदैछौँ एकादशी बजारमा। यहाँ फुल तार्ने कार्यक्रमहरू हुन्छ। ल कति धेरै आएछन् मान्छेहरू। यहाँ वर्षै पछि फुल तार्ने मेला लाग्छ। यो मादी नदी हो सिसाघाटको। रिजर्भ बसहरू पनि रहेछ टन्नै, बाजा गाजा सहितै आएको हुन्छ। मादी नदी पुल अरे, यो पुल चाहिँ राम्रो बनेको रहेछ है। पारी झोलिङ्गे पुल, यता चाहिँ पक्की पुल। पहिला पहिला यहाँ डुङ्गामा चढ्नु पर्थ्यो, झोलिङ्गे पुलहरू थिएन।
ओ मदन,
ओ लाउरे के छ?
ओ यार दाजुभाइ यार।
कति लामो एउटै फुलको डोली है, एउटै फुल यसरी लामो बनाएर, कति लामो रहेछ ल, यस्तो लामो बनाएर बगाउने रहेछ ल। फुलको डोली एकदम लामो छ, 400-500 जनाले बोकेको रहेछ ल। फुलको डोली एकदम लामो रहेछ।
कति रुपियाँमा आउने? ए ल सस्तो हो। ए बदमै बदम छ ल। फोटो खिचिदिने ल फुल है। ल रेडी हो। त्यो हातको स्टाइल देऊ न। हामी यहाँ फुल तार्न आउँदैछौँ है। ल यहाँ फुल बगाउँदैछ है, ल बगाइदेऊ। फुल पनि बगाइयो। अब एकादशी मेला पनि हामीले हेरिँदैछ।
अब खाजा खाने अलिकति।
अब हामी खाजा खाएर हामी अब बेसीसरतिर जान्छौँ। बेसीसरबाट घलेगाउँ हुँदै भुजुङ हुँदै आज कहाँ कहाँ पुगिन्छ। अब टाइम त गइसक्यो, कति बज्यो अहिले टाइम?
1 बजे 1:05 भयो।
अहिले 1 बजिसकेछ। अब हामी कतिखेर पुगिन्छ बेसीसर है।
अपडेट गरौँ।
अब हामी एकादशी बजार हेऱ्यो, अब बेसीसरतिर लाग्छौँ हामी। कुन्छा सुन्दर बजार हुँदै बेसीसर जान्छौँ। बाइक पनि धुलम्मे भएछ हाम्रो। अनि भुपीलाई कस्तो गाह्रो त भएन नि?
मलाई एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
ल हामी चाहिँ एकादशी बजार सकेर हिँड्यौँ। हामी बाटामा गएर खाजा खाएर बेसीसर पुग्छौँ। बेसीसरबाट घलेगाउँ जान्छौँ। हामी सोती पसल आइपुग्यो। अब हामी यहाँबाट खाजा खान्छौँ। खाजा खाने होला नि होइन? भोक लाग्यो?
यति खाम भनेर हो।
भोक लाग्यो?
के भोक त लागेन।
ल आउनु त। अब यहाँबाट एकछिन पिच छ, त्यसपछि फेरि कति छ, अनि फेरि पिच आउँछ, अनि फेरि बेसीसरबाट फेरि घलेगाउँ जानलाई फेरि कच्ची।
हामी यो परेवा डाँडा भन्ने ठाउँमा आइपुग्यो। यहाँ बाटो पिच छैन, त्यही भएर धुलो उडिरहेछ। ग्राभेल चाहिँ गरेको रहेछ। अब एकछिनमा खत्री ठाँटी हुँदै सुन्दर बजार पुगिन्छ। यहाँ स्वागत गेटको तयारी हुँदैछ। सिधै सिधै यो खत्री ठाँटी, उताको सुन्दर बजार। ल सुन्दर बजार सकियो। अब हामी एकैचोटि बेसीसराई भेट्छौँ र आजको ब्लग पनि धेरै लामो हुन्छ, बेसीसरमा इन्ड गर्छौँ। बेसीसरबाट घलेगाउँ गएको फेरि अर्को छुट्टै बनाउँछौँ है। हामी यहाँ कहाँ आइपुग्यो रे? यो मर्स्याङ्दी नदी होइन, मर्स्याङ्दी नदीमा आइपुगेको छौँ है हामी। पुरो ताल थुनेको छ, पानी थुनेर पुरै यो बिजुली निकाल्नको लागि।
चिसो त भएन मलाई।
मर्स्याङ्दी नदी सलल थुनेर राखेको यो जलविद्युत निकाल्नको लागि ताल जस्तो यस्तो राम्रो आएको छ।
थुनेर राखेको नि यो।
हामी यहाँ हेर्दा हेर्दा मोहित भएर यहीँ बसेको बसै भइएछ। घलेगाउँ जाने मान्छे हामी बेसीसर आइपुग्यो। अब आजको भिडियो पनि यहीँ इन्ड गर्छौँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नत्र लाइक कमेन्ट पनि गरिदिनु होला।